फेरि पनि
अर्ग्यानिक छ, अर्ग्यानिक।
काजीले फेरि मैया पाएन।
आज चाहिँ म अत्यन्तै खुसी छु। हिजो मलाई अलिक चिन्ता थियो, म काठमाडौँभन्दा बाहिर थिएँ।
जुन जुन हल गयो सबै अडियन्स होइन, सबै दर्शकहरूले एकदमै सपोर्ट गर्नुभयो, एकदमै माया दिनुभयो।
जुन व्यापार भएको छ त्यो चाहिँ मैले कल्पना गरेको भन्दा बाहिरको व्यापार हो।
म त एकदम भावुक भएको छु यो अहिले हेरेर।
किन भावुक हुनुभयो?
धेरै पछि मेरो यति धेरै दर्शकले फिल्म हेरिदिनु भएको छ।
रातो टिका निधारमा टलक्कै टल्कियो।
हामी कबड्डी कबड्डीको बक्स अफिस अपडेटमा छौँ र यति बेला हामी साँझको सो यो 2 बजे सो सकिएको दृश्य लिएर आइपुगेको छौँ र अहिले हामी जय नेपाल हलमा छौँ र जय नेपाल हलमा चाहिँ दर्शकहरूलाई धन्यवाद दिन आइपुग्नु भएको छ। दयाहाङ राई, उपासना सिंह ठकुरी लगायतको टिम आइपुगेको छ र तपाईँहरूलाई मैले सोध्न चाहेँ कस्तो लाग्यो फिल्म?
दामी छ, दामी दामी।
के राम्रो लाग्यो खास? दाइको फेरि पनि
अर्ग्यानिक छ, अर्ग्यानिक।
काजीले फेरि मैया पाएन। डायलग भनिदिनु न दयाजीको, के काजीको डायलग याद छ तपाईँहरूलाई? काजीले फेरि मैया पाएन योचोटि, त्यही हो। पक्कै पनि अब कबड्डी कबड्डी 4मा चाहिँ यो चाहना पुरा हुनेछ। अन्तिमको दृश्यमा त्यो देखिएको छ, मैया भेट्न आएकी छिन्, मायाको चिनो पनि दिएकी छिन् मैयाले र काजीलाई यसरी दर्शकले घेरिराख्नु भएको छ। यो जय नेपाल हलको दृश्य हो। दयाहाङ राईले फेरि पनि आफ्नो स्टारडम देखाइदिनु भएको छ। आज नेपालभरि हाउसफुल भएको छ यो फिल्म र नेपालमै यो वर्षको सबैभन्दा ठुलो ओपनिङ गर्ने फिल्मको रूपमा पनि यो रहेको कुरा यस अगाडिको रिपोर्टमा हामीले दिएको थियौँ। हिजो 1 करोड 47 लाखको ओपनिङ गरेको फिल्मले आज 1 करोड 80 लाख अल नेपाल कलेक्सन गर्ने लगभग निश्चित देखिएको छ। त्यसकारण यो 2 दिनको अवधिमा यो फिल्मले आफ्नो कम्प्लिट लगानी रिकभर गर्ने सक्ने सम्भावना प्रबल देखाएको छ।
दामी छ दाइ, दामी छ,
र यहाँ केही दर्शकहरू हुनुहुन्छ, कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम बवाल छ, दामी,
एकदम अर्ग्यानिक
के लाग्यो खास राम्रो?
अर्ग्यानिक छ, अर्ग्यानिक
एकदम अर्ग्यानिक छ।
वान राम्रो थियो कि 2 राम्रो थियो कि 3 राम्रो?
सबैको राम्रो छ,
यो त्यो माथि टप टप हुँदै आएको छ, जो चाहिँ एकदम बेस्ट छ।
एकदम बेस्ट, दामी छ।
डायलग याद छ कुनै तपाईँहरूलाई?
डायलग सबै ठिकै छ,
धेरै राम्रो छ, अब सबै कन्फ्युज छ।
राम्रो छ, दामी छ, सबैले हेरिदिनु होला।
पक्कै पनि। र विल्सन विक्रम राई यता धनकाजी हुनुहुन्छ र धनकाजी एकदम नेगेटिभ भूमिकामा हुनुहुन्छ। उहाँले पनि सोल्टिनी पाउन सक्नु भएको छैन, यो कुरो धेरै दर्शकलाई थाहा भइसक्यो। अब केही कुरा भन्दा फरक पर्दैन। र मणिराम पोखरेल पनि हुन्छ निर्माता। आज देशैभरि एकदम हिजोको भन्दा ठुलो व्यापार भएको छ। धेरै धेरै बधाई छ तपाईँहरूलाई।
सबै तपाईँले बोलिसक्नु, म के बोल्ने?
पक्कै पनि हामी यो एउटा मिडियम हौँ, बोलिदिनुपर्छ।
होइन, यो तपाईँहरूको सहयोग, तपाईँहरूले जुन किसिमको काम गरिरहनु भएको छ, हामीलाई सपोर्ट गरिरहनु भएको छ, यही चिज हेरेर न अब अरू अरू दर्शकहरू आइरहनु भएको छ।
आज
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मिडियालाई त एकदमै धेरै धन्यवाद यार।
हजुर जस्तो धनकाजीजी होइन, अब धनकाजी नै भनौँ होइन, जस्तो सिङ्गल स्क्रिनको दर्शकले दिएको प्रतिक्रिया र मल्टिप्लेक्समा आउने दर्शकले दिएको प्रतिक्रिया के अन्तर पाउनुभयो तपाईँले, के समानता पाउनुभयो?
खै दर्शक त दर्शकै हो होइन, म त एकदम भावुक भएको छु यो अहिले हेरेर।
किन भावुक हुनुभयो?
धेरै पछि मेरो यति धेरै दर्शकले फिल्म हेरिदिनु भएको छ। रामबाबु दाईलाई विशेष धन्यवाद, अनि कबड्डी कबड्डी इन्टायर टिमलाई धन्यवाद, र त्यसै गरी होल युनिट र दर्शकहरूलाई धन्यवाद। मैले धेरै पछि स्क्रिन मेरो अनुहार स्क्रिनमा आउँदा यति धेरै दर्शकले हेरेको सायद धेरै पछि होला, र म एकदम धेरै भावुक छु, जहाँ भावुक भएको छु दर्शकहरूको प्रतिक्रिया पाएर।
तपाईँको फ्यामिलीले यो फिल्म हेर्नुभयो भएन होइन, अहिले मिसेस नयाँ हुनुहुन्छ होइन, के भन्नुभयो उहाँले मिसेसले चाहिँ?
हेर्नुभयो, हेरिसक्नुभयो उहाँहरू पनि, मेरो फुपू मिसेस सबैजनाले हेर्नुभयो, बुवाले पनि हेर्नुभयो, र सबैजना they are very happy for entire unit, मेरो लागि र मेरो युनिटको लागि। म फेरि पनि धन्यवाद रामबाबु दाई र दयाहाङ दाई अनि इन्टायर युनिटलाई। मलाई एउटा सफलताको शिखरमा झन्डा गाड्दै गरेको युनिटमा, त्यो झन्डा गाड्ने युनिटमा मेरो पनि नाम दर्ता गराइदिनु भएकोमा।
पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमै एउटा ठुलो झन्डा यो फिल्मले गाडिसकेको छ। 2 दिनको व्यापार जोड्ने हो भने यो फिल्मले अब लगानी रिकभर गरिसकेको छ। इन्टरनेसनल फोरममा हेर्ने हो भने पनि हाम्रो मार्केट अब 25 करोडको भइसकेको छ।
सबभन्दा डरलाग्दो
भर्खर मात्र 4 करोडको रेन्जमा छौँ आज हामी 2 दिनको जोड्दाखेरि।
अब
र निर्माता समेत हुनुहुन्छ यता अर्जुन कुमार फाटक के अरे चपली हाइट 3 बनाउँदै हुनुहुन्छ। तपाईँ पनि हलमा प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ होइन, खास अझै भनिदिनुहोस् यो व्यापार कुन लेभलको व्यापार हो?
अब यो व्यापार चाहिँ अहिले सबभन्दा पहिला त अब म यो फिल्मको नम्बर एकदेखि यो पार्ट जसदेखि म छु यो सिनेमामा होइन, यो हाम्रो सिनेमा हो, किनकि 1देखि 2सम्म हामीले सबै अहिलेसम्म नै हामीले गरिरहेको हो। र अब व्यापारको कुरा गर्दाखेरि अहिलेसम्मको जुन व्यापारको हिसाब छ नि, जुन व्यापार भएको छ त्यो चाहिँ मैले कल्पना गरेको भन्दा बाहिरको व्यापार हो, कल्पना गरेको भन्दा बाहिर।
कति कल्पना गर्नुभएको थियो तपाईँले?
आज होइन, I think मैले चाहिँ अब यसको मैले जुन कल्पना गरेको थिएँ त्योभन्दा डबल नै भयो कि, डबल भयो, किनकि सोजहरू देखेर, यसको व्यापार देखेर, मान्छेको जुन फ्लो छ होइन, जुन अडियन्सहरूको जुन फ्लो छ, र यो चाहिँ खास मलाई के भन्छ भने कबड्डी कबड्डीको क्रेज जुन छ नि त्यो चाहिँ एकदम भयङ्कर रहेछ भन्ने बुझियो यार है।
मैले त गाडी आयो होइन, Thank you so much. र अकबरे सुनलाई कसी लाउनु पर्दैन र यो फ्रेन्चाइज, यो ब्रान्डलाई चाहिँ धेरै कसी लाउनु जरुरी छैन।
धेरै धेरै धन्यवाद।
त्यस कारणले जे छ दुधको दुध, पानीको पानी ल्याउने प्रयास सारा मिडियाको छ र त्यही क्रममा छौँ हामी। यो दृश्य हामीले देखायौँ, 2 बजेको सो लगभग छुटिसकेको छ र अन्य अरू 2-3 सो चाहिँ बाँकी नै छ। हामी जय नेपाल हलमा छौँ। मल्टिप्लेक्स अन्तर्गत नेपालकै सर्वश्रेष्ठ मल्टिप्लेक्स च्यानल क्युएफएक्स च्यानलका नेपालभरिका 9वटा चेनमा आज हाउसफुल भएका छन्, सोल्ड आउट भएका छन्। कुनै पनि टिकट चाहिँ खाली छैनन्, कुनै पनि सिटहरू खाली छैनन् र यो दृश्य हामीले तपाईँलाई लिएर आएका छौँ। हिसाब दिइहाल्यौँ हामीले हिजो 1 करोड 47 लाख, त्यसमध्येको 80 लाख काठमाडौँको थियो भने 67 लाख चाहिँ मोफसलको थियो र आज काठमाडौँमा 1 करोड र बाहिर लगभग 80-85 लाखको हाराहारीमा सेल्स आउने रिपोर्ट हाम्रो फोरकास्ट रहेको छ र सम्भवतः यसलाई भरे साँझ या भोलिको रिपोर्टमा हामी यसलाई अझ आधिकारिकताका साथ प्रस्तुत गर्नेछौँ। यहाँनिर चाहिँ दयाङ राई लगायतको टिम आएको थियो र दर्शकहरूले पनि प्रतिक्रिया दिनुभयो। अन्य अपडेट्सहरू दिनुपर्दाखेरि यो फिल्मको मोफसल रिपोर्ट के छ भन्दाखेरि जस्तो स्पिड राजधानीमा छ त्यस्तै स्पिड चाहिँ मोफसलमा पनि छ र मोफसलतर्फ पनि विशेष गरी पछिल्लो एक वर्ष यता नारायणगढ स्टेसनले मोफसलको स्टेसनको किङको रूपमा आफूलाई परिभाषित गरिरहँदाखेरि यसपटक नारायणगढ स्टेसनलाई पोखराले मात दिएको छ र पोखराले हिजो ओपनिङ डेमा पनि नारायणगढको भन्दा माथिल्लो व्यापार गर्यो। 10.5 लाखको व्यापार नारायणगढ स्टेसनमा थियो भने त्योभन्दा माथिल्लो व्यापार पोखरामा थियो र दोस्रो नम्बरमा यसपटक नारायणगढ रहन पुग्यो र तेस्रो नम्बरमा प्रायःजसो पूर्वमा चाहिँ अत्याधिक व्यापार हुन्थ्यो भने यसपटक पश्चिमले पनि त्यो आफ्नो पक्कड, आफ्नो किल्ला बनाएको छ। पूर्वमा जुन लेभलको व्यापार छ त्योभन्दा अझ माथिको व्यापार पश्चिमतर्फ विशेष गरी बुटवल स्टेसनमा देखिएको छ। बुटवलमा मैले हिसाब गर्ने क्रममा, हेर्ने क्रममा कुनै पनि सिङ्गल स्क्रिन र कुनै पनि मल्टिप्लेक्स चाहिँ खाली देखेका छैनन्। उता पूर्वतर्फ विराटनगर, इटरी, धरान अनि त्यस पछाडि दमक अनि बिर्तामोड लगायतका एरियामा पनि फिल्मको व्यापार अचकाली छ, एकदम उत्कृष्ट छ र तर त्यो उत्कृष्टतालाई पनि अझ मात दियो यसपटक बुटवल स्टेसनले र बुटवलमा रहेका दर्शकहरूले कबड्डी कबड्डीले अत्याधिक रुचाएको पनि हामीले पायौँ। दर्शक प्रतिक्रियाहरू आउने क्रम बाँकी नै छ। हामी बक्स अफिस रिपोर्ट लिएर आएका छौँ। धेरैजसो दर्शकहरूले चाहिँ इन्टरभल अगाडिको पार्ट एकदमै इन्टरटेनिङ रहेको जानकारी दिनुभएको छ अनि पछाडि फ्लो अनुसार, कन्टेन्ट अनुसार फिल्मको स्क्रिन प्ले भएको भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि धेरै दर्शक भोकाएका थिए। पछिल्लो 3 महिना यता नेपाली फिल्म राम्रोसँग चलेका थिएनन्, जात्रै जात्रा चल्यो तर जात्रै जात्राको ओपनिङ यो लेभलको थिएन। यो ओपनिङ भनेको चाहिँ छक्का पन्जा 2, आजभन्दा 2 वर्ष अगाडिको फिल्म छक्का पन्जा 2 को ओपनिङ लेभलको ओपनिङ हो यो फिल्मको। र यही बिजनेस रिपोर्ट लिएर तपाईँहरूमा हामी आइपुगेको छौँ। चाहे सिङ्गल स्क्रिन होस्, चाहे मल्टिप्लेक्स होस्, चाहे सानो वर्गको दर्शक हुनुहुन्छ, चाहे एजेड दर्शक हुनुहुन्छ, सम्पूर्ण वर्गका दर्शक चाहिँ यो फिल्म हेर्न आइपुग्नु भएको छ। फ्यामिली ड्रामा, त्यसमाथिको कमेडी, यो ब्ल्याक कमेडी, यो चाहिँ कबड्डी कबड्डीले आफ्नो बनाएको ब्रान्ड थियो। र यसै क्रममा चाहिँ मैले सम्भवतः दयाजी यतै हुनुहुन्छ भने दयाजीसँग केही कुरा गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला न्युज फिल्मी। काजी क्रेज देखिएको छ नेपाली बक्स अफिसमा, काजी क्रेज देखिएको छ। 2 दिनमै यसरी लगानी रिकभर गर्ने थोरै मात्र फिल्म छन् नेपाली फिल्म इन्डस्ट्रीमा हिस्ट्री हेर्ने हो भने, र त्यो हिस्ट्री कायम गरेको छ कबड्डी कबड्डी 3ले। र सोल्टिनी र काजीको फेरि भेटघाट भएको छ हामीसँग। कतिको खुसी हुनुहुन्छ आज पुरै देशव्यापी हाउसफुल भएको छ, घुम्या घुम्या हुनुहुन्छ तपाईँहरू?
आज चाहिँ म अत्यन्तै खुसी छु। हिजो मलाई अलिक चिन्ता थियो, म काठमाडौँभन्दा बाहिर थिएँ, इलाम गएको थिएँ साहित्य महोत्सवमा, अनि त्यहाँ पुग्दाखेरि बजार चाहिँ बुझिरहेको थिएँ। हिजो मलाई किन चिन्ता थियो भने यति धेरै हल स्क्रिन पायो कि जहाँ चाहिँ नि दर्शकहरू आइपुग्नुहुन्छ कि पुग्नुहुन्न भन्ने थियो। तर हिजो बेलुका मैले फोन सम्पर्क भइसकेपछि थाहा पाएँ एकदमै राम्रो उपस्थिति। आज किन खुसी छु भने हल हिजोभन्दा केही थप भएको थियो, तर हुँदाहुँदै क्युएफएक्स अन्तर्गतकै हल चाहिँ दिनभरिमा 3वटा फेरि एक्स्ट्रा बढेर गयो होइन। अनि अरू हलहरू जस्तो बिएसआर गएँ, अरू थुप्रै हलहरूमा अचानक हल स्क्रिनहरू बढेको बढेको एक घन्टामा बढ्दैछ, त्यो पनि हाउसफुल हुँदैछ होइन। अनि यसरी हेर्दाखेरि चाहिँ म आज खुसी छु र प्रतिक्रिया पनि एकदमै राम्रो पाएका छौँ होइन। त्यो हिसाबले चाहिँ म एकदमै खुसी छु।
अनि
तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना, फेरि भेट भएको छ र यहाँले चाहिँ आज सिङ्गल स्क्रिनको दर्शकमाझ त्यो माया अघि साटासाट भयो होइन, मल्टिप्लेक्सको दर्शकमाझ पनि आउनु भएको छ, केही अन्तर पाउनुभयो भएन, केही समानता पाउनुभयो भएन ती दर्शकहरूमा चाहिँ?
अन्तर भन्दा नि मैले त समानता नै पाएँ होइन। जो सबैजना हामी जुन जुन हल गयो सबै अडियन्स होइन, सबै दर्शकहरूले एकदमै सपोर्ट गर्नुभयो, एकदमै माया दिनुभयो। हजुर,
यहाँको समयको लागि धेरै धेरै
thank you so much दाइ।